Hi NEPSE traders, welcome back. So I'm back again with another NEPSE update for today. Today is November 11, 2025. आज डेलीमा जाउँ, डेली चार्टमा एक फेर। आज चाहिँ एउटा ड्रागन फ्लाई डोजी जस्तो बनाएको छ होइन, यो इन्डिसिजन क्यान्डल हो। यहाँ चाहिँ बायर र सेलर्सले चाहिँ ब्यालेन्स वेमा ट्रान्जेक्सन गरिरहेछ है। So neither buyer nor seller is aggressive today. अब एकदम न्युट्रल भएर गरिरहेछ र भोल्युम पनि एकदम कम आएको छ, लेस देन 4 बिलियनको छ आज, एराउन्ड 3.62 बिलियनको भोल्युम छ। भोल्युम चाहिँ हेर्ने हो भने एकदमै डिक्लाइनिङ फेजमै छ है। सो मार्केट पार्टिसिपेन्ट चाहिँ एकदम कम भइरहेको जस्तो देखिरहेछ as indicated by the volume. अब यसमा चाहिँ डेली आवरली चार्टमा हेर्ने हो भन्दाखेरि चाहिँ मैले हिजो हजुरलाई भनेको थिएँ यो रेन्जमा 2560देखि 2578को रेन्जमा चाहिँ रेजिस्टेन्स छ भनेर होइन। सो फर्स्ट आवरमा यही रेन्जभित्र छिर्यो, सेकेन्ड आवरमा त्यो रेन्जबाट तल नै गयो, एउटा मारुबोजु क्यान्डल नै बनायो है, बेरिस मारुबोजु। त्यसपछि फेरि एउटा चाहिँ मोमेन्टम क्यान्डल बनायो बुलिस टाइपको, र आज चाहिँ at the end of the सेसनमा चाहिँ लास्ट आवरमा चाहिँ एउटा ड्रागन फ्लाई डोजी जस्तो बनाएर यही रेन्जभित्र को लोवर साइडमा चाहिँ बसिरहेछ है। सो स्टिल अब भोलिको ट्रेडिङ डेमा पनि यो रेन्ज चाहिँ still it will work as a resistance, यो 2560देखि 2578। त्योभन्दा माथि चाहिँ यहाँ फेरि एउटा फेयर भ्यालु ग्याप पनि छ र अर्डर ब्रेकर ब्लक पनि छ है, 2578देखि 2590 है। सो अहिलेको लागि चाहिँ यो रेन्ज नै इम्पोर्टेन्ट देखिरहेछ, 2550देखि 2590को रेन्ज होइन। यो चाहिँ रेजिस्टेन्स अब यहीँ बसिराख्ने जस्तो पनि देखिन्छ अन्टिल एन्ड अनलेस त्यहाँ चाहिँ एकदम मोमेन्टम आउने र एउटा खालको चाहिँ भोल्युममा पनि एउटा उछाल आयो भने मात्र हो, होइन भने चाहिँ अब यो लेभलमा चाहिँ एकदमै लिङ्गरिङ भएर बस्छ जस्तो देखिरहेको छ है। र अब there is another resistance as a trend line also होइन, यो बेरिस ट्रेन्ड लाइन एउटा यहाँ बनिरहेछ। सो यो र यो जुन फेयर भ्यालु ग्याप जुन मैले भनिरहेको छु यसको कन्फ्लुएन्स हुन्छ यहाँ है। सो यो लेभलमा त रेजिस्टेन्स छँदैछ है। सो त्यही नै छ। अब इन्डिकेटर्सहरू आवरलीमा हेरौँ एक फेर के देखिरहेछ। सो आरएसएमा चाहिँ क्रस ओभर दिएछ है। सो यसले बाई इन्डिकेसन त दिएको, तर अब यो बाई इन्डिकेसन दियो भन्दामा हामीले उफ्रेर गएर किन्ने होइन, किनभने आरएसआई मात्रले डिसाइड गर्दैन हाम्रो डिसिजनलाई है। जस्तै आरएसआईमा यहाँ पनि क्रस ओभर थियो र बाई सिग्नल आएको थियो होइन, त्यो अनुसारको यहाँ चाहिँ मोमेन्टम पनि आएको थियो कि यो खालको क्यान्डल फर्मेसनहरू पनि भएको थियो, यहाँ एबोभ एभरेजको भोल्युम पनि आएको थियो होइन। सो त्यो हिसाबले यहाँ आरएसआईले पनि स्पाइक दिएर माथि गयो र एउटा राम्रो खालको चाहिँ यहाँनिर एउटा स्विङ आएको थियो है। अब यहाँ त्यस्तो स्थिति छ त छैन नि, यहाँ त क्यान्डलहरू फर्मेसन त्यो खालको बन्ने छाँटकाटै देखाइरहेको छैन है। सो यो चाहिँ फेरि गएर यो आरएसआईलाई तलतिरै क्रस ओभर दिने चान्सेस पनि हुनसक्छ, या यो चाहिँ अब भनौँ न यो आरएसआई अलिकति स्ट्याग्नेन्ट टाइपको होइन, यहाँनिर अलिकति त्यति यो जस्तो स्पाइक त्यो नलिकन बस्दिन पनि सक्छ क्या। त्यस्तो केसमा चाहिँ फेरि though RSI is giving us indication for buy होइन, टेक्निकली यो हेर्दाखेरि, तर त्यसबाट हामीले चाहिँ बाई चाहिँ गर्नु मिल्दैन है। सो अनब्यालेन्स भोल्युम हेर्दाखेरि फेरि यो आज चाहिँ एकुमुलेसन भइरहेको जस्तो देखिन्छ, 1 बजे पछाडि है एकुमुलेसन भएको जस्तो देखिरहेछ। सो यो डिस्ट्रिब्युसन चलिरहेको थियो, फेरि यहाँ अलिकति एकुमुलेसन जस्तो देखिरहेछ। मार्केट चाहिँ अलिकति थामिन खोजेको जस्तो देखिरहेछ र हिजो मैले भने पनि थिएँ यो डेली फ्रेममा, टाइम फ्रेममा होइन, यहाँबाट तपाईँहरूले यो चाहिँ हेर्नुभयो भने यो रेन्जमा चाहिँ मजाले यो एकुमुलेसन चाहिँ भइ नै रहेको जस्तो देखिन्छ क्या होइन। मैले हिजो डिफ्रेन्ट पर्सपेक्टिभबाट भनेको थिएँ। So without wasting time you can go and refer to the video that I uploaded yesterday on YouTube and TikTok है, त्यो हेर्नु होला है त। यो यसबाटै देखिन्छ यहाँ एकुमुलेसन भइरहेको जस्तो देखिरहेछ है। सो यहाँ रेट अफ डिक्लाइन पनि एकदमै कम हुँदै गइरहेछ होइन। सो यसले टाइम लिएर बिस्तारै तल आइरहेछ है, त्यस्तो म्यासिभ वेमा जसरी यहाँ फल भएको छ त्यसरी फल पनि भएको छैन है, एउटा मोमेन्टम क्यान्डलसहित फल भएको छैन। सो त्यो हिसाबले पनि यहाँ चाहिँ बिस्तारै एकुमुलेसन भएको हो कि जस्तो देखिन्छ र यही रेन्जमा अब साइडवेज बस्ने जस्तो पनि देखिन्छ है। अन्टिल एन्ड अनलेस अब दुर्गा प्रसाईहरूको आन्दोलन होइन, अब एमाले पनि सडकमा आउनु थाल्छ, त्यहाँ आएर डाङडुङ हुन थाल्यो भने चाहिँ फेरि यो लेभललाई पनि क्रस गरेर हाम्रो चाहिँ यो 2442 है, यो अर्डर ब्लक छ यहाँ, यो अर्डर ब्लकको बटम हो यो चाहिँ 2442, त्योभन्दा तलको डाउन साइड लिक्विडिटी लिन आउनु सक्छ। यतातिर फेयर भ्यालु ग्यापहरू छ, मैले अगाडिदेखि नै भन्दै आएर हो, यहाँ स्लिपेजहरू छ है। सो यहाँ चाहिँ आउनु सक्छ है। सो त्यो भयो भने अलि तलै पनि आउन सक्छ मार्केटमा यदि त्यस्तै इन्सिडेन्टहरू हुन थाल्यो भने है। तर अहिले त्यो चाहिँ भइसकेको पनि छैन, हुनसक्ने प्रोभाबिलिटी चाहिँ देखिरहेछ। The way Durga Prasai is coming out and एकदमै आउटस्पोकन भएर अग्रेसिभली बोलिरहेछ होइन, अनि एमाले पनि अलिकति सडकतिर झन्डा लिएर हिँड्न थालेको छ, त्यो हिसाबले चाहिँ त्यो सिनेरी पनि देखिन सक्छ है। र मैले अगाडि यहाँहरूलाई भनेको थिएँ कि यो लेभल नै भनेको थिएँ होइन, यहाँनिर every rise is sell opportunity भन्थेँ मैले, किनभने यो जेनजीको आन्दोलन, त्यसपछिको स्पिल ओभर इफेक्ट होइन, पोलिटिकल लेभलमा, ब्युरोक्रेटिक लेभलमा, डिप्लोमेटिक लेभलमा, एभ्रिवेयर होइन, त्यसको इफेक्ट हुन्छ इन्डस्ट्री वाइज होइन। अब सबै अहिले जस्तै कुलमान घिसिङ आयो, उसले त अब त्यत्रो चाहिँ 25-30वटा ठुलो इन्डस्ट्रिजहरूको बत्ती नै काटिदिएछ होइन। त्यसको इफेक्ट भने ब्याङ्कतिर पनि हुन्छ है। जस्तै ब्याङ्कको तपाईँको एउटा न्युज आएको छ आज होइन। अब यहाँ के भनेको छ, ब्याङ्कका दुःख, पाकेको ब्याज आधा जसो उठेन, एउटैको 1.5 अर्बसम्म भनेको छ होइन। अब यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्याङ्कले कस्तो हुन्छ भने एक्रुअल बेसिसमा इन्कम बुक गर्छ क्या, इन्ट्रेस्ट चाहिँ पाकिसकेपछि त्यसलाई इन्कमको रूपमा बुक गर्न पाउँछ र प्रफिट देखाउन पाउँछ होइन। त्यो तर त्यहाँ चाहिँ के हुन्छ भनेदेखि उठाउन बाँकी होइन, रिसिभेबल इन्ट्रेस्टलाई पनि इन्कममा देखाएपछि तर इन्ट्रेस्ट त उठेको छैन, त्यही भएको हो। जस्तै 13 अर्ब 14 करोडको चाहिँ ओभरअल ब्याङ्किङको चाहिँ ग्रस प्रफिट देखाएको थियो होइन, खुद नाफा चाहिँ net profit of the entire banking इन्डस्ट्रीको चाहिँ यो देखाइरहेको थियो है, कमर्सियल ब्याङ्कको 13 अर्ब 14 करोडको। अब यहाँ त्यो मध्ये 7 अर्ब 30 करोडको त ब्याज उठ्न बाँकी छ क्या होइन। सो यो चाहिँ डिफल्ट हुने चान्सेस पनि हुन्छ है। सो त्यही हो, मैले भन्न खोजेको कुरा चाहिँ यही नै हो थियो है। सो आफ्टर जेनजीको रेभोल्युसन पछि चाहिँ यो खालको चाहिँ इफेक्ट अब बिस्तारै देखिँदै आउँछ। अब यसको इम्प्याक्ट चाहिँ अझै नेक्स्ट फ्यु मन्थ्समा चाहिँ यो अनफोल्ड हुँदै जान्छ है। वर्ल्ड ब्याङ्कले पनि हाम्रो चाहिँ इकोनोमिक ग्रोथ रेट चाहिँ पहिला 4% समथिङको गरेको थियो होइन, अहिले चाहिँ डाउन साइज गरेको छ त्यो ग्रोथलाई पनि 2.34%को मात्र ग्रोथ हुन्छ इकोनोमिक ग्रोथ रेट आफ्टर जेनजीको रेभोल्युसन पछि भन्ने कुरा गरेको छ है। त्यो पनि छ, पोलिटिकल इन्स्टेबिलिटीको कुरा छ, भोलि के हुने केही ठेगान छैन। त्यो हिसाबले यहाँ त्यति अप्टिमिस्टिक हुन जरुरी छैन भनेर मैले यहीँदेखि भनिरहेको। र माथि जाँदाखेरि चाहिँ जति पोर्टफोलियोमा छ त्यसमा भएको ट्रेडिङ स्टकहरू एकदम हाई भोल्टेज स्टकहरू चाहिँ लिक्विडेट गर्दै जाने हो कि भनेर मैले यहाँदेखि भन्दै आएको है, गएको 1-1.5 महिनादेखि नै भन्दै आएको। So those who have been following my videos continuously, I hope they benefited from my advice है। ल अब त्यही नै छ यसमा चाहिँ होइन। अब let's see आजको यो ब्रोकरको टर्नओभर के छ आज, त्यो पनि हेरौँ। यो ब्रोकरको आजको फ्लोर सिट हेर्दाखेरि आउट अफ 10 ब्रोकर्स होइन, 1 2 3 4 1 2 3 4 5 50-50% छ है। 1 2 3 4 5 50-50% छ होइन। 50%ले बाई गरेको छ, 50%ले चाहिँ एक्सिस सेल गरेको छ होइन। अब यसबाट पनि के देखिन्छ भन्दाखेरि ब्रोकरहरू चाहिँ त्यति जस्तो 58ले नै लेस देन होइन सेल जति गरेर त्योभन्दा कम बाई गरिरहेछ है। र अग्रेसिभ बाई भनेको 45को एउटा देखिरहेछ, त्यो बाहेक अरूको छैन है। अब अग्रेसिभ सेल छ 44को है, जस्ट 51% अफ the entire सेलको चाहिँ मात्र बाई गरिरहेछ उसले है। अब 63% मात्र बाई गरिरहेछ 14ले होइन। सो यही एउटा अग्रेसिभ बाई गर्ने चाहिँ 42 र 45 देखि है त। ल 42 र 45को हेरौँ फेरि के छ। 42को हेरौँ पहिला। 42को बाईमा चाहिँ इबिएल परेको छ, एएलबिएसएल है। ल अब अर्को चाहिँ कुन थियो हाम्रो 42 पछि 45, 45 पनि हेरौँ एक फेर। 45को त्यस्तो अग्रेसिभ बाई केही पनि छैन है, डिस्ट्रिब्युटेड नै छ, तर स्टिल यसले चाहिँ सेलभन्दा बढी बाई नै गरेको छ। यसले सेल चाहिँ ग्लोबल आइएमई ब्याङ्क मजाले सेल गरेको छ आज है, 31%। लुम्बिनी विकास ब्याङ्क लिमिटेड पनि 27.38% बेचेको रहेछ है। सो लुम्बिनी विकास ब्याङ्कको हेरौँ न एक फेरि इन्ट्रेस्टिङ छ, यसको रिपोर्ट चाहिँ एकदमै नराम्रो आएको छ होइन, क्वार्टरली रिपोर्ट चाहिँ एकदमै खतमै आएको छ। त्यो हिसाबले यसमा चाहिँ के भइरहेछ बाई सेल एक फेरि हेरिदिउँ। सो लुम्बिनी विकास ब्याङ्कको बाई साइडमा कुनै पनि ब्रोकरले त्यस्तो अग्रेसिभ बाई गरेको छैन होइन, मेजर बाई देखिएन। तर 45ले चाहिँ आज 27%, यसले 18% फालेर चाहिँ बेचिरहेछ, बढी नै बेचिरहेछ लुम्बिनी विकास ब्याङ्कको। Okay, so let's see hydro power index. Hydro power इन्डेक्सको हिजो कुरा चाहिँ मजाले भएको थियो है। यसमा पनि हामीले चाहिँ यो देखिसकेपछि अलिकति यसमा अलिकति अप्टिमिस्टिक नै भएको थियो। यो जुन खालको थियो लास्ट आवरको क्यान्डलले थर्ड आवरको क्यान्डललाई चाहिँ पुरै इन्गल्फ गरिदिएर मजाको मोमेन्टम क्यान्डल बनाएको थियो विथ भोल्युम भन्ने कुरा भएको थियो होइन। त्यही हिसाबले आज यो ट्रेन्ड लाइन जुन थियो डाउन ट्रेन्ड लाइन बनिरहेको थियो होला, त्यसलाई ब्रेकआउट दिएर माथि गएर एउटा फेरि राम्रो मोमेन्टम क्यान्डल बनाएर लास्टमा चाहिँ एउटा काइन्ड अफ डोजी क्यान्डल बनाएको छ। सो यसको लागि अब भोलिको दिनमा हेर्नुपर्ने लेभल भनेको फर्स्टमा यही लेभललाई हेर्नु, यो डोजी लेभलभन्दा माथि नै क्लोज हुनु पऱ्यो है। योभन्दा माथि गएर क्लोज भएन भने चाहिँ अनि फेरि यो डोजी क्यान्डलभन्दा तलतिर आउन थाल्यो भने चाहिँ फेरि यही रेन्जमा जुन रेन्जको मैले यहाँ कुरा गरेको थिएँ यो 3282देखि 3304को रेन्जमा फेरि छिर्छ है। सो त्यहाँनिर अलिकति हेर्नु होला, किनभने डोजी क्यान्डल बनाएको छ, इन्डिसन क्यान्डल लास्ट आवरमा है। सो यो डोजी क्यान्डलभन्दा माथिको क्लोजभन्दा माथितिर क्लोज भयो र इभन हाईलाई नै क्रस गरिगयो भने राम्रै देखिन्छ। त्योभन्दा माथि गयो भने 3358को लेभलमा हेर्नु होला यसको रेजिस्टेन्स, र त्योभन्दा माथि गयो भने यहाँनिर यो एउटा रेन्ज छ, यो रेन्जलाई याद गर्नु होला 3390देखि 3424 है, यो लेभलमा हेर्नु होला। अब यहाँनिर एउटा सानो एउटा फेयर भ्यालु ग्याप पनि छ, यसलाई पनि मार्क गरिरहनु होला यो लेभलमा। सो यो लेभलमा अलिकति वाचफुल चाहिँ हुनु पऱ्यो ल। यो खालको यो लेभल भनेको 3360देखि 3371को रहेछ है। सो मार्केटमा एकदमै मोमेन्टम भएको भए चाहिँ अहिले खासै डराउनै पर्दैन थियो, यस्तो लेभलहरू भत्काएरै माथि जान्थ्यो होला होइन। अब मार्केटमा मोमेन्टम छैन, ओभरअल नेप्से इन्डेक्स पनि त्यस्तै छ है। सो त्यो हिसाबले अलिकति केयरफुल चाहिँ हुनु होला। सो लाइफ इन्सुरेन्स इन्डेक्स हेरौँ। लाइफ इन्सुरेन्स इन्डेक्समा पनि आज यो जुन डाउन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिएको छ होइन। सो हिजो यसले पनि यो आवरली क्यान्डलमा हेर्दाखेरि चाहिँ एउटा बुलिस इन्गल्फिङ क्यान्डल बनाएको थियो, सो यसलाई ब्रेकआउट दिएको छ है। र यसमा चाहिँ अब माथि भनेको चाहिँ यो आइएफभिजी छ 12,879देखि 12,926 यो लेभलमा चाहिँ हेर्नु होला है रेजिस्टेन्स, किनभने यहीँनिर गएर टेस्ट गरेर यो क्यान्डलमा पनि यहीँबाट चाहिँ डाउन साइड गएको छ, यहाँबाट पनि टेस्ट गरेर तल आएको छ है। सो अब यो आज जुन ब्रेकआउट दिएको छ यो ट्रेन्ड लाइनले, यो खालि एक्सटर्नल लिक्विड लिनु मात्र गएको हो कि यो ट्रेन्ड लाइनको लिक्विड लिनुमा गएको हो कि या यहाँभन्दा माथि जान्छ भने चाहिँ भोलि डिसिजन हुन्छ। भोल्युम चाहिँ खासै छैन है। अब यो नोभेम्बर 9को लास्ट आवरमा जुन भोल्युम थियो 21 करोडको, र हिजोको नोभेम्बर 10मा जम्मा 8 करोड, आज नोभेम्बर 11मा चाहिँ जम्मा 6 करोड जतिको मात्र कारोबार भएको छ है। सो यस्तो खालको भोल्युमले चाहिँ यसलाई ब्रेकआउट दिएर जान सक्ने चान्सेस चाहिँ कम हुन्छ। गइहाल्यो भने that is a fake breakout जस्तो मात्र हुन्छ, हुने सक्ने चान्सेस हुन्छ है त। त्यसलाई पनि अलिक मोनिटर गर्नु होला। योभन्दा माथिको लेभल यही छ, तपाईँहरूले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ। र योभन्दा माथिको भनेको अल टाइम स्विङ भनेको 13,407को लेभल छ। So talking about the development bank index, त्यति खालको एक्साइटिङ थिएन आज होइन। यसमा पनि एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ, इन्डिसिजन क्यान्डल नै हो। So buyer and sellers both are confuse होइन रिगार्डिङ the market. अब यो माथि जान्छ कि तल जान्छ भन्ने कन्फ्युजन भयो भने यस्तो खालको चाहिँ क्यान्डल बन्ने हो। भोल्युम चाहिँ लास्ट ट्रेडिङ our जुन थियो लास्ट ट्रेडिङ डेको 5 करोडको आएको थियो, आज चाहिँ लगभग 6 करोडको आएको छ है। भोल्युम चाहिँ अलिकति बढाएको छ, तर doji candle spinning top candle बनाएको छ है। अब यहाँबाट माथि जाँदै गर्दाखेरि अलिकति वाचफुल हुने पर्ने लेभल भनेको चाहिँ अब यो क्यान्डलको हाइलाइट फेरि हेर्नु होला 5312, त्योभन्दा माथि गयो भने यो एउटा लेभलमा यहाँ पनि अलिकति याद गर्नु होला है, यो 5361को लेभल। र त्यसपछि आएर यहाँ एउटा फेयर भ्यालु ग्याप पनि बनेको रहेछ, सो यसलाई पनि कन्सिडर गर्नु होला। यो भनेको 5376देखि 5407को लेभल है। त्यति नै हेरौँ अहिलेलाई। योभन्दा माथि ओबी छ एन्ड then of course त्योभन्दा माथि यहाँनिर फेरि एउटा खालको चाहिँ रेजिस्टेन्स यो छ है। ल अब यही नै छ। यसमा पनि त्यति साह्रो अप्टिमिजम चाहिँ छैन है डेभलपमेन्ट ब्याङ्कमा पनि। सो तल आयो भने चाहिँ फेरि हाम्रो लागि यो ओबी छ है यहाँनिर, अहिलेलाई त्यति नै हेर्दा हुन्छ। एउटा स्टक शिवमको एनालाइसिस गरिदिनु भन्नुभएको छ एकजना सरले है। यसको मैले पहिला पनि भिडियोजहरू बनाएर हालिदिएको छु होइन, सो त्यो भिडियोजहरूलाई पनि डिटेलमा रिफर गर्नु होला। सो अहिले के देखिरहेको छ भन्दा यो 610देखि 625मा चाहिँ यसको रेजिस्टेन्स देखिरहेको छ है। यहीँनिर आएर चाहिँ रिजेक्सन क्यान्डलहरू बनाउने होइन, यहाँ तल आइरहेछ, यहाँ आज इन्डिसिजन क्यान्डल बनाएको छ, सो त्यो देखिरहेको छ है। सो तपाईँहरूले अहिले यो स्टक चाहिँ यतातिर किन्नु भएको छ भने यो 535 550को रेन्जमा आउँदाखेरि किन्नु भएको थियो, यो बिचतिर किन्नु भएको थियो भने यो लेभलमा रेजिस्टेन्स देखिरहेछ होइन, केही लेभलको रिस्क म्यानेज गर्न पनि सकिन्छ है। अब यसमा चाहिँ अलिकति माइनर टाइम फ्रेममा हेर्ने हो भने चाहिँ यहाँनिर अहिले यो कन्सोलिडेट भएर बसिरहेको छ यो लेभलमा है, यो ठ्याक्कै यही लेभलमा चाहिँ कन्सोलिडेट भएको छ। यहाँ अलिकति यो एक्सटर्नल यहाँनिर यो रेन्जको लिक्विड लिएर फेरि माथि गएको छ होइन। सो यहाँनिर चाहिँ यो रेन्जमा चाहिँ बसिरहेछ। अब यो रेन्जमा बस्नुन्जेल चाहिँ त्यति टेन्सन लिनु परेन जस्तो लाग्छ है। यहाँनिर तपाईँहरूको जुन यो रेन्ज छ, यो रेन्ज भनेको 600देखि 624-25को लेभलमा है। सो यो रेन्जभित्रै बस्दाखेरि चाहिँ टेन्सन भएन। यहाँनिर एउटा ट्रेन्ड लाइन पनि बनाएको छ है, यो भनेको नि त्यही 600को लेभलमा यहाँ तल आयो भने तिर 600को लेभलमा टच हुने यो ब्रेक गर्ने बेलामा। सो त्यही नै छ। अब यसमा भोल्युम पनि अब खासै अलिकति यो हेर्ने हो भने आवरलीमा हेर्ने भने डिक्लाइनिङ फेजमै छ है। सो डेलीमा के देखिरहेको छ भोल्युम डेलीमा पनि डाउन साइडमै गइरहेछ है, तल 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 गइरहेछ।
सो त्यो हिसाबले हेर्दाखेरि यो लेभलमा चाहिँ अब एकदम केयरफुली हेर्नु होला 610देखि 625मा है। र मोर स्पेसिफिकली भन्दा यो रेन्जमा चाहिँ 600देखि 625को रेन्जमा चाहिँ हेर्नु होला है। त्योभन्दा माथि गयो भने यो 640मा जान्छ, 640भन्दा माथि गयो भने 660को लेभल, त्योभन्दा माथि गयो भने अनि त्यसपछि यो हाम्रो यहाँनिर पनि एउटा रहेछ 675को लेभल, त्योभन्दा माथि गयो भने 700 एबभ जाने भयो है, 700 एबभ जाने भयो। त्यसरी हेर्नु होला। अब अलिकति कन्सोलिडेट भएर बसिरहेको छ देखिन्छ क्लियरली है, यो पिक्चरले त्यही देखाइरहेछ है। अब यसमा आरएसआईमा आवरलीमा खासै त्यस्तो राम्रो केही देखाएको छैन, डाउनवर्ड नै गइरहेछ होइन। अलिकति बाई सिग्नल जेनेरेट गर्ला जस्तो भएको थियो, तर यहीँबाट फेरि अब रिजेक्सन जस्तो देखिरहेछ है। ओबिबीबाट हेरौँ, यसबाट हेर्दाखेरि त्यही हो, एकुमुलेसन भइरहेको जस्तो देखिरहेछ यो लेभलमा होइन। त्यही रेन्जमै 600देखि 624-25को लेभलमा एकुमुलेसन भइरहेको जस्तो देखिरहेछ। अब मार्केट कन्डिसन अलिकति राम्रै भइदिएको यो स्टक उडिसक्नुपर्ने हो होइन। यसले पार्टिसिपेट गर्नै पाएको छैन। अस्तिको जुन राइज आएको थियो, नेप्सेमा जुन राइज आएको थियो त्यसलाई पार्टिसिपेट गर्नै पाएको छैन क्या। जस्तै हाम्रो नेप्सेमा जुन हाम्रो यो राइज आएको थियो हाम्रो यो 2480को लेभलबाट मासतिर होइन, यो राइजमा चाहिँ सिबमले मजाले पार्टिसिपेट गर्न पाएन क्या। किन भन्दाखेरि यसको चाहिँ बत्तीको लाइन काटिदिएको थियो, डेडिकेटेड ट्रङ्क लाइन, र यसको फ्याक्ट्री पनि बन्द थियो होइन। सो बिस्तारै त्यो हुँदा हुँदै पनि बढ्छ यो मार्केट बढ्दाखेरि यो चाहिँ छुट्दैन भनेको थिएँ मैले होइन, यो लेभलतिर हुँदाखेरि। सो यहाँबाट प्रफिट त अलिअलि बनि नै सक्यो होला तपाईँहरूको होइन। सो 5, 6, 7% प्रफिट छ भने यो लेभलमा केही लेभलको अब यो कन्सल्टेसन भएर बस्ने त्यो टेन्सन लिनु पऱ्यो, तर 600भन्दा तल आउनु थाल्यो भने चाहिँ एक लेभलको रिस्क म्यानेज गर्दा पनि हुन्छ है। त्योभन्दा तल आयो भने अलिकति फेरि यहाँतिर आउने चान्सेस पनि हुन्छ, यो लेभलतिर आउने चान्सेस पनि हुन्छ, यो 560तिर है, 560तिर आउने चान्सेस हुन्छ। तर त्योभन्दा पनि तल आयो भने फेरि यो लेभलमा 550, 550, 560को लेभलसम्म नै आउने चान्स हुन्छ है। सो बेटर यहाँनिर केही छ भने यो जोनमा प्रफिट भएको छ भने अलिअलि प्रफिट चाहिँ पार्सियली बुक गर्दा के फरक पऱ्यो र होइन। रेजिस्टेन्समै गएर मजाले यहाँ रिएक्सन खाएको देखाइरहेछ होइन। र मार्केटको माहौल हेर्दाखेरि अहिले तुरुन्तै यो माथि उडेर जाला जस्तो पनि छैन। सो त्यो चाहिँ विचार गर्नु होला है त। ल, thanks for watching guys and do subscribe the channel.